हामीले चाहिँ एउटा संस्कार, एउटा संस्कृति, एउटा मोरल एजुकेसनको कुराहरू पनि खेलकुदबाट नै हामीले सिक्छौँ। त्यसकारण खेलकुदको महत्त्व आफैमा धेरै राम्रो रहेको कुरा म यहाँनिर राख्न चाहन्छु। र खेलकुदको माध्यमबाट आफ्नो एउटा भाइचाराको सम्बन्ध, आपसी सम्बन्धलाई सुदृढ गर्ने अवसर पनि खेलकुदको माध्यमबाट मिल्छ भनेर म यहाँनिर राख्न चाहन्छु। यो राष्ट्रिय महिला बास्केटबल प्रतियोगितामा अहिले तपाईँहरू 6वटा प्रदेशबाट सहभागी हुनुहुन्छ। यसले तपाईँहरू एकदमै अनुशासित भएर आजबाट सुरु हुने यो बास्केटबल प्रतियोगितालाई महत्त्वका साथ लिएर तपाईँहरूले एउटा अनुशासित र मर्यादित भएर तपाईँहरूले खेल प्रदर्शन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। गण्डकी प्रदेश सरकारले खेलकुदलाई असाध्यै महत्त्व दिएको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। हामीले प्रदेशलाई एउटा पर्यटनको राजधानी हामीले गत वर्ष घोषणा गऱ्यौँ र खेलकुदको पनि राजधानीको हिसाबबाट यो गण्डकी प्रदेशलाई, प्रदेशको राजधानी पोखरालाई अगाडि बढाउनुपर्छ भनेर, खेलकुदको हबको हिसाबले अगाडि बढाउनुपर्छ भनेर हामीहरू लागिरहेका छौँ। यो राष्ट्रिय बास्केटबल, महिला बास्केटबल प्रतियोगिताको लागि पनि गण्डकी प्रदेश सरकारले 11 लाख रुपियाँ हामीले यसलाई छुट्याएका छौँ। यो 10औं राष्ट्रिय गेम यो वर्ष विविध कारणले हुन सकेन, त्यसकारण त्यो मध्येको पैसाबाट केही रकम खेलकुदको गतिविधिहरूलाई अगाडि बढाउने हिसाबले यो एउटा महिला बास्केटबल राष्ट्रिय स्तरको गर्नुपर्छ भनेर हामीले यसलाई महत्त्व दिएर अगाडि सारेका छौँ। यहाँहरूले राम्रोसँग आफ्नो प्रतिभा चाहिँ प्रदर्शन गर्नुहोला, आफ्नो खेल राम्रो तरिकाले प्रदर्शन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आउँदा दिनहरूमा।
गण्डकी प्रदेशको राजधानी, पर्यटनको राजधानी, भ्रमण वर्ष 2025 को पनि राजधानी यो पोखरामा आज गण्डकी प्रदेश बास्केटबल सङ्घले प्रथम यो खुला प्रदेश स्तरीय महिला बास्केटबल प्रतियोगिता गराउन लागिरहेको छ। यो प्रतियोगिताको भव्य र सभ्य रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज खुसीको कुरा हो, छवटै प्रदेशका महिला खेलाडी साथीहरूले यहाँ भाग लिन आउनुभएको छ। यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत, सम्मान र अभिवादन पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर खेलकुद आफैमा यस्तो खेलकुद हो, अहिले हाम्रा अभिभावक गण्डकी प्रदेशका खेलकुद मन्त्रीज्यूले भन्नुहुनेछ। अहिले अगाडि मैले धेरै कुराहरू राखेँ। अब यो बजेट कमी भएको कारणले खेलकुदमा पनि बजेट घटाउन बाध्य भइयो भन्ने कुराहरू उठेको छ। तर वास्तवमा जति राज्यले गर्नुपर्ने हो, चाहे त्यो सङ्घ होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो स्थानीय सरकार होस्, खेलकुदलाई अलिकति उपेक्षित गरेको हामीले महसुस गरेका छौँ। तथापि पनि हामीले आफ्नो एउटा स्रोतलाई, आम्दानीलाई पनि मध्यनजर राख्दै खेलकुदलाई अगाडि बढाउन हामी बाध्य छौँ। त्यस कारणले पनि गण्डकी प्रदेश बास्केटबल सङ्घ आफैमा एउटा मजबुत सङ्घ हो र खेलको लागि गण्डकी प्रदेश बास्केटबल सङ्घले धेरै उदाहरणीय काम गरिसकेको छ। पक्कै पनि यहाँहरूलाई थाहा जानकारी छ, गएको आर्थिक वर्षमा आजका अध्यक्ष प्रदेश खेलकुद परिषदका उपाध्यक्षज्यूकै आफ्नो नेतृत्वमा 7-8वटा राष्ट्रिय लेभलका प्रतियोगिताहरू गरिसक्नु भएको छ र यो प्रतियोगिता अहिले यो सङ्घारमा, यो अन्तिम सङ्घारमा भइरहेको छ। सबै खेलाडी साथीहरूले आफ्नो एउटा अनुशासित तरिकाले आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ र यसलाई अझ उच्च र मर्यादा राख्नुहुनेछ, मैले यो अपेक्षा पनि राख्न चाहन्छु। अलिकति हामी सबैको तर्फबाट अलिकति घचघचाउन मन लागेको छ मलाई। हामी नेपाल बास्केटबल सङ्घका अहिलेका अध्यक्ष लगायत सिङ्गो टिमलाई अलिकति वैधानिक हुन पर्यो, खेलकुदलाई अलिकति ध्यान दिनु पर्यो र बास्केटबल सङ्घलाई अझ व्यवस्थित गर्नको लागि विधान बमोजिम चल्नु पर्यो भन्ने कुरा धेरै उठेको हुनाले मैले आज यो फोरममा यो मौकामा मैले के अनुरोध गर्न चाहन्छु भने नेतृत्वलाई यदि साँच्चै बास्केटबल सङ्घको विकास गर्ने हो भने नेतृत्वले आफ्नो अलिकति वैधानिक भएर सातवटै प्रदेश र 77 जिल्लालाई समेटेर यो बास्केटबल सङ्घलाई अगाडि बढाउनको लागि म एउटा बास्केटबल खेलाडी पनि भएको कारणले विनम्र अनुरोध पनि गर्न चाहन्छु। किनभने वैधानिक भइएन भने हरेक किसिमका कुराहरूलाई निर्णय गर्न र त्यसलाई लिगल्ली बनाउन गाह्रो हुन्छ। त्यसकारण मैले आदरणीय उपाध्यक्ष द्रोण प्रसाद गुरुङ यहीँ हुनुहुन्छ, उहाँ बास्केटबल सङ्घको एउटा वास्तवमा भन्नुहुन्छ उहाँको शरीरमा बास्केटबल सङ्घ छ, बास्केटबल छ। आज बास्केट सङ्घलाई यो स्थितिमा पुर्याउनको लागि आदरणीय जुन दाईले धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। जुन दाईप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र अबको केन्द्रीय नेतृत्व हाम्रो लोकतान्त्रिक खेलकुदको हाम्रो युनियनको केन्द्रीय अध्यक्ष देवेन्द्र दाई पनि हुनुहुन्छ। अबको नेतृत्व चाँडै नै केन्द्रले एउटा नेतृत्व छनौट गर्नेछ। उहाँले मलाई लाग्छ सङ्घीय मन्त्रीज्यूलाई आफ्नो एउटा ज्ञापन पत्र पनि दिएको कुरा जानकारीमा आएको छ। आजका प्रमुख अतिथिज्यूले सङ्घीय मन्त्रीज्यूलाई पनि यो बास्केट सङ्घलाई अझ वैधानिक बनाउनुको लागि केही कुराहरूमा अगाडि बढाइदिन पर्यो भनेर पक्कै पनि भन्नुहुनेछ। मैले मन्त्रीज्यूप्रति यो आग्रह र अनुरोध गर्दै।
6, Lirpit Sharma jersey number 5, Angel Gurung jersey number 13, Nandita Gurung jersey number 8, Lija Thapa jersey number 11, Simran Gurung jersey number 10, Sanisha Lamgade jersey number 12, Rashmi Gurung jersey number 9, Sneha Pokharel jersey number 9, Kusum 14, Sonali Thapa jersey number 7। र टिम कोच हुनुहुन्छ राजेन्द्र गुरुङ र म्यानेजरमा हुनुहुन्छ कृपा गुरुङ। त्यसै गरी बागमती प्रदेशको प्रतिनिधित्व गर्दै यस प्रतियोगितामा हुनुहुन्छ जर्सी नम्बर 10 मा सोनी वाइबा तामाङ। त्यसै गरी मिना गुरुङ जर्सी नम्बर 7।
नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजबाट राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद भन्ने उद्देश्यका साथ गण्डकी कप राष्ट्रिय महिला बास्केटबल प्रतियोगिता 2082 पोखरा रङ्गशाला स्थित बहुद्देश्यीय कबड हलमा सुरु हुँदैछ। मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ गण्डकी प्रदेश बास्केटबल सङ्घका अध्यक्ष ध्वज कुमार गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो पटक बहुद्देश्यीय कबड हलमा बास्केटबल भित्रिएको छ, त्यही पनि महिलाको राष्ट्रिय प्रतियोगिता लिएर कस्तो लागिरहेछ यति बेला?
हामी त अहिले एकदमै उत्साहित छौँ, किनभने यो अहिले योभन्दा केही 3 महिना अगाडि चाहिँ पुरुषको प्रतियोगिता गरेको थियो, राष्ट्रिय प्रतियोगिता। अहिले महिलाहरूलाई पनि अझै चाहिँ थोरै उहाँहरू महिलाहरूलाई पनि इन्करेज होस्, खेलाडीलाई इन्करेज होस् भन्ने हिसाबले महिलाहरूको प्रतियोगिता चाहिँ अहिले यो पोखराको यो बहुउद्देशीय कबड हलमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। र यो सञ्चालन गर्दाखेरि चाहिँ यो बोर्डहरू पनि हामीले केही वर्ष अगाडि ल्याएको बोर्ड फिटिङ गर्न सकेका थिएनौँ। त्यो बेलामा चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य, बोर्ड सदस्य राजेश गुरुङज्यूको पहलमा हाम्रो रमेश सिलवाल सर सदस्य सचिव हुनुहुन्थ्यो। उहाँहरूकै सपोर्टले गर्दा हामीले यो बोर्ड ल्यायो र अहिले चाहिँ यो प्रतियोगितामा विशेष त हाम्रो त्रिपुरेश्वरकै संयोजकत्वमा चाहिँ यो बोर्ड फिटिङ गर्ने काम भयो। हामीले अत्यन्तै उत्साहित भएको छौँ, खुसी पनि भएको छौँ।
जस्तो कि अब नेपाल बास्केटबल सङ्घले गर्नुपर्ने यो राष्ट्रिय प्रतियोगिता नेपाल बास्केटबल सङ्घ सुतेर बसेको अवस्था छ र गण्डकी प्रदेशले चाहिँ तारन्तार चाहिँ प्रतियोगिता, राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गरेको छ। यो भइरहँदाखेरि तपाईँले चाहिँ कस्तो खालको टिमहरू प्रदेशहरूबाट या नेसनल टिमहरूबाट चाहिँ तपाईँले कस्तो खालको खेलाडीहरूले के भनेका छन्, प्रशिक्षकहरूले के भन्ने गर्नुभएको छ?
यो खेल सङ्घहरू भनेको खास आफ्नो खेलको स्तरलाई अभिवृद्धि गर्ने, विकास गर्ने, विस्तार गर्ने हिसाबले नै खेल सङ्घ चाहिँ दर्ता भएको अथवा चाहिँ गठन भएको हुन्छ। अब प्रतियोगितै गरेन, प्रशिक्षण गरेन, खेलाडीलाई चाहिँ मोटिभेट गरेन, त्यो खेल सङ्घको के दर्ता, के महत्त्व, के चाहिँ त्यसको भ्यालु हुन्छ। त्यसकारण पनि हामी यहाँ गण्डकी प्रदेश बास्केटबल सङ्घ दर्ता भइसकेपछि यो प्रतियोगिता, प्रशिक्षण, रेफ्री, कोचेस यी सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। र अहिले चाहिँ यो अब यो गण्डकी प्रदेशमा बारम्बार चाहिँ हामीले यो प्रतियोगिता विशेष त यो प्रदेश खेलकुद परिषद, हाम्रो चाहिँ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय उहाँहरूकै विशेष सपोर्टमा चाहिँ हामीले यी विविध कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छौँ।
अब गण्डकी प्रदेश बास्केटबल सङ्घको यो पछिको अरू कार्यक्रमहरू के के छ र राष्ट्रिय स्तरका टिमहरूलाई चाहिँ मैदानमा उतार्दाखेरिको एउटा सन्देश चाहिँ गण्डकीमा के जान्छ?
यो पछि चाहिँ अहिले तत्काल हामीले चाहिँ अरू प्रतियोगिताको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले प्लानिङ गरेका छैनौँ, किनभने राष्ट्रिय स्तरको भइसक्यो र त्योभन्दा अगाडि चाहिँ हामीले केही समय अगाडि चाहिँ प्रदेश स्तर पनि गरेका थियौँ। प्रतियोगिता चाहिँ हामी तत्काल छैन। अब प्रशिक्षण यहाँको चाहिँ जुन पूर्व खेलाडीहरू जो चाहिँ एउटा विभिन्न स्कुलमा चाहिँ प्रशिक्षकको रूपमा हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति चाहिँ उहाँहरूको जुन लेभल अपलिफ्ट गर्नको लागि चाहिँ केही चाहिँ यो कोचिङको कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यो साथसाथै अब यहाँ सबै प्रदेश छवटा प्रदेशको चाहिँ खेलाडीहरू चाहिँ आउनु भएको छ। हामी एकदमै उत्साहित छौँ।
सबैलाई चाहिँ हामी पोखरामा स्वागत पनि गर्छौँ र आगामी दिनहरूमा पनि अब यो खालको चाहिँ प्रतियोगितामा उहाँको साथ सहयोग सहभागिता पनि त्यत्तिकै हामीले चाहिँ आशा गरेका छौँ। र उहाँहरूको चाहिँ जुन अरू 6वटा प्रदेशबाट आउने खेलाडी बहिनीहरू छ, उहाँहरूको चाहिँ पोखरा बसाइ राम्रो होस्, उहाँहरूको चाहिँ सुखद होस्, म त्यही कामना गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। यतिखेर हामीले कुराकानी गऱ्यौँ गण्डकी प्रदेश बास्केटबल सङ्घका अध्यक्ष ध्वज कुमार गुरुङ, उहाँ प्रदेश खेलकुद परिषदका पनि उपाध्यक्ष हुनुहुन्छ र पहिलोपटक बहुद्देशीय कवर्ड हलमा पहिलोपटक यो महिलाको राष्ट्रिय स्तरको बास्केटबल प्रतियोगिता हलभित्र आयोजना हुँदैछ। सधैँ आउटडोर कोर्टमा भइरहेको बास्केटबल यति बेला यो इन्डोरमा हुँदाखेरि केही रमाइलो पलहरू पक्कै पनि खेलमा चाहिँ नयाँपन देख्न सक्नेछ। यहाँ हामीले देख्न सक्छौँ गण्डकीको टिम अहिले खेल सुरु हुनुभन्दा अगाडि प्रशिक्षणमा व्यस्त रहेको छ र थप जानकारीहरू लिएर म उपस्थित हुनेछु। धन्यवाद।
आज मिति 2082 साल असार महिनाको 19 गते बुधबारको दिन गण्डकी कप राष्ट्रिय महिला बास्केटबल प्रतियोगिता 2082मा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म यस कार्यक्रमको अध्यक्षज्यूको अनुमतिले औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म गण्डकी प्रदेश बास्केटबल सङ्घको महासचिव, त्यसै गरी अब हामी डिजिटल डिस्प्लेबाट पनि हामी उद्घाटन गर्नेछौँ।